पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली राजनीतिक मञ्चमा पुनः सक्रियता देखाउँदै गर्दा मुलुकको वामपन्थी राजनीति एक किसिमको उथलपुथलमा फसेको देखिन्छ। एमालेबाट निषेधको संकेत पाइरहेकी भण्डारीलाई माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले खुलेरै नेतृत्वको प्रस्ताव पठाएको खबरले नेपाली राजनीतिमा नयाँ मोड ल्याएको छ। दुई ठूला वाम दलको यस्तो कदम न केवल एमाले अध्यक्ष केपी ओलीप्रतिको असन्तोषको संकेत हो, बरु त्यो वाम एकताको नयाँ खाका कोर्न खोजिएको संकेत पनि हो। यतिबेला वाम राजनीति कुन दौतरी कुन हरिबहादुर भन्ने स्थितिमा पुगेको छ। एमाले केन्द्रीय कमिटिको निर्णयले भण्डारीको सदस्यता नवीकरण नगर्ने निष्कर्ष निकालेर उनीप्रति अनौपचारिक रूपमा ढोका बन्द गरेको छ। तर यो निर्णयको भित्री तहमा अध्यक्ष केपी ओलीको निजी चाहनाले बढी प्रभाव जमाएको माओवादी केन्द्र र नेकपा एसका नेताहरूको आरोप छ। केपी ओली नेतृत्वको एमाले जुन शैलीमा भण्डारीप्रति दूरी देखाएको छ, त्यसले वाम आन्दोलनको पुरानो शक्ति सन्तुलन नै बिग्रिएको पुष्टि गर्छ। यस्तो अवस्थामा पुष्पकमल दाहाल र माधव नेपालले भण्डारीलाई साझा नेता बनाउने प्रस्ताव गर्नु ओली विरोधी धारको नयाँ ध्रुवीकरण गर्ने प्रयासको रूपमा हेरिएको छ। कुहिएको फल चाँडै खस्छ भनेझैँ लामो समयदेखि वैचारिक दिशाहीनतामा फसेको वाम आन्दोलन अहिले नेतृत्व सङ्कटबाट गुज्रिरहेको छ। यथास्थितिमा पुराना नेताहरूले जनअपेक्षा अनुसार भूमिका निर्वाह गर्न नसकेको परिस्थितिमा भण्डारी जस्तो व्यक्तित्वलाई नयाँ विकल्पको रूपमा अघि सार्ने प्रयास भइरहेको देखिन्छ। दाहाल आफैले आफ्ना नजिकका नेताहरूसँग साझा नेताको नेतृत्वमा वाम आन्दोलन ध्रुवीकरण गर्नु जरुरी छ भन्ने अभिव्यक्ति दिनु यसैको संकेत हो। यसै बीचमा दाहालको सन्देश लिएर माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको भण्डारी निवास पुग्नु भेटवार्ताको आधिकारिकताले विषयलाई अझ गम्भीर बनाएको छ। भण्डारीले नेतृत्व लिँदा ओली बाहेकका वामपन्थी घटक एक ठाउँमा आउने दावी समेत गरिएको छ। त्यस्तै माधव नेपाल र झलनाथ खनाल जस्ता नेताहरू पनि भण्डारीप्रति सकारात्मक संकेत दिँदै आफूहरू एकीकृत समाजवादीको छातामुनि सबै वाम शक्तिलाई गोलबन्द गर्न तयार रहेको बताइरहेका छन्। यिनै संकेतले देखाउँछ वाम राजनीति पुनः एकपटक नदी किनाराको बालुवामा महल बनाउने सपना देख्दैछ। यसैबीच भण्डारीले डाक्टर शेखर कोइरालासँग गरेको भेटवार्ता र सुशासनको अभियानमा साथ दिने भनाइले पनि उनी राजनीतिमा मात्र नभई अन्तर्दलीय समन्वयका नयाँ ढोका खोल्न चाहिरहेको आभास दिन्छ। नेपाली काङ्ग्रेसभित्र पनि परिवर्तनको लहर ल्याउने चाहना राख्ने कोइरालाको यो भेट दुवै धार मिलेर मूल खोलो बगाउने राजनीतिक संयोजन त होइन, किनभने भ्रष्टाचार र सुशासनको एजेन्डालाई वामपन्थी गठजोडसँग गाँच्ने यस्तो प्रयासले आगामी चुनावी समीकरण नै फेरिन सक्छ। पूर्व राष्ट्रपति भण्डारीको एक घन्टे भेटवार्तामा आफू सक्रिय राजनीतिमा आउन लागेको घोषणा गर्नु र डाक्टर कोइरालासँग समर्थनको आग्रह गर्नु न केवल औपचारिक प्रवेशको पूर्व घोषणा हो, बरु अब उनी बाहिरको राष्ट्रपति होइन, भित्रको नेतृत्व बन्ने अभियानमा छिन् भन्ने स्पष्ट सन्देश हो। यद्यपि उनले पदप्रति कुनै लालसा नभएको राष्ट्रकै सर्वोच्च पदमा पुगिसकेको महिला नेत्रीको रूपमा आफ्नो इतिहास गर्दै संयमित भाषामा राजनीतिक आकांक्षा पोखेकी छिन्। झलनाथ खनाल जस्ता पुराना नेताहरूले भण्डारीको सक्रियतालाई सकारात्मक रूपले लिनुपर्ने अभिव्यक्ति दिनु र एमालेको दायरा साँगुरिएको संकेत गर्नुले एमाले भित्रैको भित्री द्वन्द्वको आभास दिन्छ। उनले चीन भ्रमणबाट फर्किएपछि स्पष्ट रूपमा भने, सबैभन्दा ठूलो वामपन्थी समूह भए पनि एमाले नै अरूलाई एकताबद्ध गर्न नचाहेकाले वाम आन्दोलन टुक्रिएको हो। खनालको भनाइले ओली नेतृत्व विरुद्धको वैचारिक असहमति मात्र होइन, सङ्गठनात्मक विकेन्द्रीकरण पनि उजागर गरेको छ। समग्रतामा हेर्दा भण्डारीको पुनरागमन नेपाली वाम राजनीतिमा नयाँ समीकरणको संकेत हो। तर प्रश्न यतिमा अडिन्छ, के यो केवल ओलीको प्रतिद्वन्द्वी उत्पादन गर्ने परियोजना मात्र हो वा साँच्चीकै साझा एजेन्डा, सशक्त नेतृत्व र वैचारिक स्पष्टता सहितको वाम पुनर्जागरणको पहल हो? यदि दोस्रो हो भने नेपाली राजनीतिमा एक दशकपछि फेरि पोलिटिकल ट्रान्सफर अफ पावरको वातावरण तयार हुँदैछ। तर यदि यो केवल असन्तुष्टहरूको अस्थायी एकता हो भने मासु नपाएर दालको भोज भनेझैँ हुनेछ।
राजनीति छोडिसकेकी भण्डारीको पुनः प्रवेशले शान्त वाम वृत्तलाई चलायमान बनाइदिएको छ। तर यो चलायमानता सशक्त विकल्पका लागि होस्, न कि अस्थायी गठबन्धन र कुर्सीको झगडामा सीमित होस्। नेपाली जनताले अहिले भावनात्मक नाराभन्दा परिणाममुखी राजनीतिमा विश्वास गर्न थालेका छन्। त्यही भएर पनि भण्डारीको प्रवेश केवल व्यक्तिको पुनरागमन नभई विचारको पुनरावलोकनको विषय बन्नुपर्छ। यसरी नेपाली राजनीतिमा भण्डारीको पुनः आगमन वाम राजनीतिको समीकरण फेर्ने सम्भावना बोकेको घटनाक्रम हो। यद्यपि यस्तो समीकरणले सफलता पाउँछ कि विफलता त्यो अबको केही महिनामा स्पष्ट हुनेछ। तर एउटा कुरा निश्चित छ, भण्डारी अब पूर्व मात्र होइनन्, उनी पुनः बन्ने अभियानमा लागेकी छन्। उनी सफल हुने वा असफल त्यो त समयले बताउनेछ। तर अहिलेको राजनीतिक किचलोमा उनी तारो पनि हुन् र तीर पनि। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।